यो चाहिँ तपाईँको नयाँ बानेश्वर भन्ने रहेछ है, पुरा घरै खाली हो। अनि अहिले मैले देखाउन लागेको चाहिँ तपाईँको यो ग्राउन्ड फ्लोरको फ्ल्याट हो। छिर्ने बित्तिकै तपाईँको यो लेफ्ट ह्यान्ड साइडमा वासरुम रहेको छ। अनि त्यसपछि लिएर तपाईँको यो कोठा रहेको छ अर्को एउटा। अनि त्यसपछि लिएर यहाँ अगाडि पनि कोठा छ। यहाँको झ्याल चाहिँ उता पर छ है। अनि त्यसपछि लिएर तपाईँको यहाँ छ किचन। अनि तपाईँको इमर्जेन्सी एक्जिट डोर पनि छ यहाँनिर है, यहाँबाट तपाईँ बाहिर जान सक्नुहुन्छ। यो भयो तपाईँको ग्राउन्ड फ्लोरको फ्ल्याट। तपाईँको चाहिँ यो चाहिँ सेम घरको फर्स्ट फ्लोर हो है। अघिको ग्राउन्ड फ्लोर भयो भने छिर्ने बित्तिकै तपाईँको लिभिङ रुम छ अनि बाल्कनीको एक्सेस पनि छ त्यहाँनिर। यो तपाईँको किचन डाइनिङ एरिया भयो, एकदम अट्र्याक्टिभ छ। अनि तपाईँको यहाँनिर छ अर्को बेसिनहरू। अनि त्यसपछि लिएर यहाँ छ तपाईँको मिनी स्टोर रुम भनेको हुन्छ यसलाई। अझ यसलाई कपबोर्डहरूको प्रयोगमा युज हुन सकिन्छ। अनि त्यसपछि लिएर तपाईँको यहाँनिर अर्को बेडरुम पनि छ है। फ्लोरहरू चाहिँ पार्केटिङ गर्नुभएको रहेछ है। अनि त्यसपछि लिएर यहाँनिर चाहिँ अनि यो चाहिँ तपाईँको घरको सबभन्दा टप फ्लोर हो है। टप फ्लोर पनि एकदम अट्र्याक्टिभ रहेछ, पार्किङ त भइहाल्यो। अनि हरेक रुममा अट्याच वासरुम रहेछ है। तपाईँको यहाँ पनि अट्याच वासरुम छ। अनि तपाईँको उतापट्टि चाहिँ master bedroom with attach closet र अट्याच वासरुम छ है। त्यो तपाईँको मास्टर बेडरुम रहेछ। अनि यसमा पनि तपाईँको वासरुम त अट्याच भइहाल्यो, प्लस तपाईँको यहाँनिर चाहिँ नुहाउनको लागि बाथ ट्याप पनि छ है। तपाईँको यो घरै रेन्टमा हो है, फुल हाउस रेन्टमा हो, 2.5 स्टोरी हो। अनि त्यसपछि टप फ्लोर भएपछि प्रायः यहाँनिर पूजा कोठा हुन्छ है।